पिएमा चाहिँ यो IT र इन्जिनियरिङको भर्ना धमाधम भइरहेको छ र हामीले चाहिँ जुन सुरुमा आउने फर्स्ट कम फर्स्ट बेसिसको आधारमा 1000 विद्यार्थीहरूलाई 30% अफ दिने भनेको थियो, त्यो चाहिँ करिब करिब हाम्रो आज होइन हिजो नै 1000 स्टुडेन्ट इनरोल भइकन सकिसकेको छ। र यसमा के भयो भने धेरै विद्यार्थीहरू बाहिरको भ्याली बाहिरको जुन बुटोल, चितवन, पोखरा, दाङ लगायत विभिन्न ठाउँहरूबाट आइनसकेको, बल्ल आजबाट आउन सुरु गरेको र त्यहाँको विद्यार्थी भाइ बहिनीहरूले, अभिभावकज्यूहरूले र साथीहरूले, कोअर्डिनेटर सरहरूले, प्रिन्सिपल सरहरूले चाहिँ अझ यसलाई केही इलोङ्गेट गर्नु भनेको भए हुनाले हामीले अझ 3 दिनको लागि चाहिँ यो 30% अफको जुन हाम्रो चाहिँ स्किम छ त्यो राखिराखेका छौँ। त्यसैले मैले भाइ बहिनीहरूलाई के भन्छु भने अब चाहिँ ढिला नगर्नुहोस्, एकदम ऱ्यापिडली चाहिँ हाम्रो भर्ना भइरहेको छ, क्लासहरू सेक्सनहरू डे बाई डे बढिरहेको छन्। त्यही भएर यो 30% स्किम अब 3 दिनभन्दा रहँदैन, त्यही भएर 3 दिनभित्रमा नै अब आफ्नो क्लास पढ्नको लागि चाहिँ काठमाडौँ आइहाल्नुहोस् भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। र आज चाहिँ पाँचौँ डेमा पनि हामी बिहानदेखि एकदमै चाहिँ धमाधम भर्ना भइरहेको छ र हाम्रा सेक्सनहरू दिनमै 3-4वटा 4-5वटा सेक्सनको रूपले बढिरहेको छन्। त्यो हिसाबले हेर्दाखेरि चाहिँ समग्रमा इन्जिनियरिङ पढ्ने, IT पढ्ने विद्यार्थीहरूको सङ्ख्या एकातिर त बढेको छ नै, त्यही माथि चाहिँ पिएमा चाहिँ अधिकांश विद्यार्थीहरूको पिए रोजाइ भएको र पिए चाहिँ यो वर्ष पिएले चाहिँ थुप्रै विद्यार्थीहरूलाई चाहिँ इन्जिनियरिङ आइटीको लागि इन्ट्रान्स क्लास प्रिपरेसन गराउने देखिन्छ।